शक्ति प्रदर्शन मात्रैले राजनीतिमा कसिएको गाँठो फुक्ने अवस्था नभए पनि साना 8 दलको समेत सहयोगमा प्रमुख प्रतिपक्षी एमाले आफ्नो अडानमा जनताको सहानुभूति देखाउने प्रयास गर्यो यो प्रदर्शन र सभा मार्फत। एक महिना बढीदेखि संसद अवरोध गरिरहेका 9 दल 1.5 लाख दावी गरिएका जनता भनिएका कार्यकर्ताका साथ सड़कमा त ओर्लिए, तर नेताहरूले पूर्ववत अडान दोहोर्याउँदा दलीय अविश्वास भने तत्काल ओर्लिने छनक देखिँदैन। मधेसी मोर्चा सहित सत्तारूढ दलले आइतबार संविधान संशोधन प्रस्ताव संसदमा टेबुल गर्ने सहमति जनाइसक्दा विपक्षी भने फिर्ता वा स्थगनकै अडानमा छन्।
देश विरोधीहरूलाई, लोकतन्त्र मास्न चाहनेहरूलाई, विदेशीको इसारामा चलेर यो मुलुकलाई तहस नहस पार्न चाहनेहरूलाई पराजित गर्नुपर्ने जरुरत छ।
सर्वोच्चको आदेशपछि संविधान संशोधन प्रस्ताव छलफलमै लैजान नदिने अडानमा नैतिक प्रश्न बेहोर्नुपर्ने अवस्थामा रहेका विपक्षी 9 दल यथास्थितिमा संविधान संशोधन अस्वीकार गर्ने सत्तारूढ राप्रपाकै चेतावनीले केही हौसिएका छन्। संसदमा एक तिहाई पकड जमाएका यी दल राप्रपाको साथ पाउनेमा जति विश्वस्त छन् त्योभन्दा बढी राप्रपालाई सरकारमा भित्र्याएर दुई तिहाईको धार्नी पुर्याउने योजनामा देखिन्छन् सत्तारूढ कंग्रेस र माओवादी केन्द्र। सीमाङ्कन हेरफेरको प्रस्ताव राष्ट्रियता विरुद्ध रहेको जिकिर गर्दै आएका विपक्षी दल आफ्नो यही अडानलाई जनताले रुचाएको दावी गर्छन्। यो जनप्रदर्शनको बलमा सरकारलाई झुकाउने नेताहरूको बोलीमै लोली मिलाउने कार्यकर्ता पनि कम छैनन्।
तराईलाई चाहिँ छुट्टै बनाएर जसरी सिक्किमीकरण गरिन्छ भनेर त्यसको लागि चाहिँ अब हामीले विशाल जनप्रदर्शन गरेका हौँ।
तराई तराईका क्षेत्रहरू प्रादेशिक तरिकाले एउटा प्रदेशहरू गर्ने र बिस्तारै सिङ्गो तराईलाई तपाईँ भारतमा विलय गर्ने षड्यन्त्रका साथ एक ढङ्गले संविधान संशोधनको प्रस्ताव आएको छ।
राष्ट्रियताको लागि हामीले यो जनप्रदर्शन गरिरहेछौँ। हाम्रो देशमा धेरै विदेशी हस्तक्षेप गरिरहेछ। हाम्रो अहिलेको जुन सरकार छ त्यो पनि विदेशी इसारामै चलिरहेको छ।
विपक्षी गठबन्धनको भए पनि सत्ता पक्षलाई दबाव र आफ्नो पक्षमा जनउभार आएको सन्देश दिन तथा राजधानीका मतदातालाई आकर्षित गर्न एमाले यो जनप्रदर्शनलाई प्रतिष्ठाकै विषय बनाएको थियो। मधेसी मोर्चा विरुद्ध कडा रूपमा प्रस्तुत भएको र नाकाबन्दीको सामना गरेका कारण काठमाडौँको जनमत आफूतिर आकर्षित रहेको देखाउन काठमाडौँ उपत्यकामा मात्रै झण्डै 50,000 संगठित सदस्य रहेको एमालेको अगुवाईमा भएको शक्ति प्रदर्शन केही सफल भए पनि नेताहरूको दावी झैं यसले संविधान संशोधन प्रस्ताव फिर्ता लिन सरकारलाई बाध्य पार्ने अवस्था भने देखिएको छैन। मधेसी मोर्चाका एक नेताले त यो शक्ति प्रदर्शनले मुलुकलाई मुठभेडतर्फ लगेको दावी नै गरेका छन्। जनप्रदर्शनबाट हौसिएर विपक्षी 9 दल पुरानै अडानमा कायम रहन्छन् कि संसदीय प्रक्रियामा फर्किएर गणितका आधारमा संविधान संशोधन प्रस्ताव विफल बनाउँछन्, त्यो आइतबार नै स्पष्ट हुनेछ। सत्तारूढ र मधेस केन्द्रित दलले पनि संसदको दोस्रो ठूलो दल एमालेलाई साइजमा ल्याउने बहानामा कुन नीति अख्तियार गर्छन् त्यो पनि आइतबार संसद बैठक सुरु भएपछि स्पष्ट हुनेछ। संविधान संशोधनको नाममा दलीय अविश्वास चुल्याउनु भन्दा संसदले गर्ने निर्णय सबैले स्वीकार गर्ने परिस्थिति बनाउनु सत्तारूढ, विपक्षी र मधेसी गठबन्धनको हितमा हुनेछ।